नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्री हरि अर्याल। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, एउटा लेखक, एउटा विश्लेषक पनि। श्री हरि अर्याल कुनै न कुनै रूपमा मानिसले बुझ्ने, श्री हरि अर्याललाई चिनेका मानिसले ए हाम्रो काङ्ग्रेसको मानिस हो भनेर बुझ्छन्। तर मैले आज उहाँलाई एउटा काङ्ग्रेसको कार्यकर्ता अर्थात् काङ्ग्रेसको अगुवाई गरेको एउटा बुद्धिजीवीको रूपमा प्रस्तुत गर्न चाहेको छैन कि उहाँ एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट ढङ्गले नेपालको विकास भएको राजनीतिक घटनाक्रम उप श्री हरि अर्यालको बुझाइ र विकास भएको घटनाक्रम हेर्दा काहीँ न काहीँ नेपालको राजनीति भड्खालोमा पर्न लागेको हो कि त्यस्तो अर्थ लगाउनेहरू धेरै देखा पर्न थाले। भलै प्रधानमन्त्री केपी शर्मा ओली आगामी मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने र तत्पश्चात प्रदेशको गर्ने अनि 2074 माघ 7 सम्म संसदीय निर्वाचन पनि सम्पन्न गर्ने र यो संविधानले तत्पश्चात पूर्णता पाउँछ, कार्यान्वयन हुन्छ भन्ने यस्तो दृष्टिकोण राख्नुहुन्छ। तर विकास भएको घटनाक्रम हेर्दा प्रचण्डजी र केपी ओलीजी बीचको खटपट अनि काङ्ग्रेस र माओवादी बीचको कतिपय विषयमा जारी रहेको कुराकानी र मधेस केन्द्रित दलहरूको आन्दोलन, यो समग्रमा हेर्दा छिमेकीहरूसँग पनि कता कता सन्तुलन कायम हुन नसकेको, छिमेकी पनि एक ढङ्गले सोचिरहेको यस्तो विश्लेषणहरू गर्न थालेको देख्दा नेपालको राजनीति अस्थिरतातर्फ उन्मुख छ र कुन बेला के हुने हो भन्न सकिँदैन है भन्ने यस्तो दृष्टिकोण नै पल्ला भारी हुन थालेको यस्तो यथार्थ त्यस्तो देखिन्छ। श्री हरि अर्यालका विचारमा विकास भएको राजनीतिक घटनाक्रमलाई उहाँले कसरी हेर्नु भएको रहेछ, म विश्लेषणात्मक ढङ्गको कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु।
धन्यवाद।
जय नेपाल भनौँ तपाईँलाई।
जय नेपाल।
तपाईँ बिर्सन चाहिँ भएको छैन जस्तो छ, तर म तपाईँ आज चाहिँ यसो कुनै काङ्ग्रेसको रूपमा प्रस्तुत नहुनुहोस् है, स्वतन्त्र ढङ्गले तपाईँले बोलिदिनु भयो भने हाम्रो दर्शकलाई चाहिँ त्यो अन्याय हुँदैन क्या।
म एउटा प्रजातन्त्रवादी मान्छे हो बेसिकल्ली। काङ्ग्रेस अब चाहिँ थाहा पाएदेखि काङ्ग्रेस भइयो, त्यस कारणले अहिले त्यो काङ्ग्रेस भन्ने आफूलाई काङ्ग्रेस भनेर चाहिँ मैले अहिले निरन्तर दिन चाहेको छु। हालाकि काङ्ग्रेसले मलाई काङ्ग्रेस कति भन्छ त्यो चाहिँ मलाई थाहा छैन।
यो जय नेपाल चाहिँ बारम्बार काङ्ग्रेसले किन भन्छ?
होइन,
त्यो गाउँमा त झन् बढ्ता भन्दा अहिले पढे लेखेका भन्दा रहन्छन्, गाउँमा त जय नेपाल भनेर कसिएर सुरुमै कसिएर सातो उड्ने गरेर जय नेपाल।
के जय नेपाल काङ्ग्रेस भनेर आफूलाई जनाउनका लागि पनि काङ्ग्रेस भन्छ, जय नेपाल भन्छन्। तर जय नेपाल भन्ने मान्छेको उसको चाहिँ के छ भने त्यो जय नेपाल भन्ने एउटा चाहिँ नाराले त्यो चाहिँ के छ भने कतिपय मान्छेले आफ्नो लागि जय नेपाल भनेर राखेका हुन्छन्, कतिपयले साँच्चीकै भित्रैदेखि जय नेपाल भनेर त्यसको काङ्ग्रेसको मूल नारा नै जय नेपाल हो, देशको कल्याण गर्ने, देशको हित गर्ने, त्यो जुन मोटो थियो त्यसको त्यसै अनुसार भन्छन्। जय नेपाल भन्ने मान्छेको स्वर एउटै भए पनि उसका चाहिँ मकसदहरू चाहिँ फरक फरक हुन सक्छन्।
अब तपाईँ विषयमा म प्रवेश गराएँ है। तपाईँको स्वतन्त्र अभिव्यक्ति यस सवालमा धारणा तपाईँले व्यक्त गर्नुहुन्छ भन्ने मैले आफ्नो मेरो इच्छा चाहिँ त्यस्तो छ। विकास भएको घटनाक्रमले के सङ्केत गर्छ भने अब मुलुकको त्यति सहज ढङ्गले राजनीति अघि बढ्दैन। जस्तै पुष्पकमल दाहालजीको पार्टी माओवादी केन्द्र भन्छ नि, उसको हेडक्वार्टरले एउटा निर्णय गर्यो। त्यो निर्णय भनेको के भने यथास्थितिमा नेकपा एमाले हामीलाई धोका दियो, भद्र सहमति कार्यान्वयन गरेन, तसर्थ बृहत राष्ट्रिय सहमतिको सरकार निर्माणतर्फ उन्मुख हुने भनेर भन्यो र त्यसको नेतृत्व सालाखाला आशय हेर्दा प्रचण्डजीको नेतृत्वमा गराउने भनेर भनिन्छ। हिजो प्रचण्डजी धेरै ठाउँमा दौडधुप गरिरहनु भएको छ, आउटराइट रिजेक्ट गरिदिनु भयो अरे केपी ओलीजीले। अब तपाईँ कि यता रहनुहोस् कि उता रहनुहोस्, यो बिचको किचकिच किचकिच नगर्नुहोस् भनेर ओलीजीले त्यसो भन्नुभयो। शेरबहादुरजीले तपाईँको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार हुन सक्दैन, किमार्थ हुन सक्दैन भनेर भन्नुभयो। यसको अर्थ अब बहुमतीय सरकार प्रचण्डजीका सामुन्ने दुईटा विकल्प, एक कि यही सरकारलाई निरन्तरता दिने लुरु लुरु हिँड्ने, कि चाहिँ शेरबहादुरजीसँग गएर सरेन्डर गर्ने र सकभर आफ्नो नेतृत्वमा सरकार बनाउने, काङ्ग्रेसले फेरि त्यो अवसर दिएन भने फेरि काङ्ग्रेससँग अर्को ढङ्गले आफ्नो गतिविधि अगाडि बढाउने, यस्तो देखिन्छ। सरस्वती नेपालको राजनीतिक घटनाक्रम कसरी अघि बढ्ला, किनभने फेरि यो पनि यस एङ्गल एउटा एङ्गलबाट भनिराखिएको छ, छिमेकी देश यो सरकारको निरन्तरता चाहँदैन भन्ने दृष्टिकोण पनि आएको छ है बजारमा। अब काहीँ न काहीँ केपी ओलीजीले एक खाले छवि छोड्ने प्रयत्न गर्नुभएको छ, त्यो भोटका लागि मात्रै हो कि उहाँको अन्तरात्माबाट चाहिँ उहाँमा त्यो देशभक्तिपूर्ण भावना जागृत भएको कारण हो कि, यो पार्ट अर्को लेखाजोखाको विश्लेषणको छलफलको विषय हुन सक्छ। तर विकास भएको राजनीतिक घटनाक्रम कसरी अघि बढ्ला, म तपाईँसँग अरू विषय पनि जोड्नेछु, न्यायिक क्षेत्रका विषयमा पनि म जोड्नेछु कार्यक्रमको अन्तिम अन्तिमतिर, तर यहीँबाट प्रारम्भ गरेँ।
एउटा कुरा हामीले जस्तो रोप्यौँ फल रोप्यौँ, जस्तो बिउ रोप्यौँ त्यस्तै फल फल्ने हो। अब यो जुन संविधान छ, यो संविधान नै वास्तवमा अत्यन्त त्रुटिपूर्ण छ। त्यो त्रुटिपूर्ण यस अर्थमा त्रुटि, प्राविधिक कुरा छोड्नुहोस्, संविधानले नेपाली जनतालाई जोड्न सक्नुपर्छ। यो संविधानले काम गर्छ भन्ने कुरा जनतामा आभास हुनुपर्छ। जब त्यो कुरा हुन सक्दैन भने त्यस अनुसारको परिणाम त हामीले बेहोर्नै पर्छ। मैले किन यो कुरा भनिरहेको छु भने पटक पटक भन्छु, यो संविधान हालाकि कुर्सीमा भएका अवस्थामा प्रधानमन्त्रीले नै विश्वको उत्कृष्ट संविधान भन्नुभयो। संविधान उत्कृष्ट त्यस अवस्थामा हुन्छ जसलाई जनताले सहज रूपमा आत्मसात गर्छ। त्यहाँ के लेखिया छ, सानातिना प्राविधिक त्रुटि छ कि छैन, के छ कसो छ, त्यो करेक्सन हुँदै जान्छ। तर जनताले त्यसलाई आत्मसात गरेको छ भनेदेखि आत्मसात गरेका अवस्थामा त्यो संविधान कार्यान्वयन गर्न पनि सहिलो हुन्छ र त्यसले चाहिँ के छ भनेदेखि राजनीतिलाई आफ्नो एउटा कोर्समा लान पनि त्यसले सहिलो हुन्छ। तर यो संविधान आफैमा यति त्रुटिपूर्ण छ, यति त्रुटिपूर्ण छ कि त्यो त्रुटिपूर्ण संविधानको प्रावधानहरूकै कारणबाट आजको यो अस्थिरता जन्मेको हो। त्यो अस्थिरता जन्मनुको पछाडि किन एउटा कुरा विचार गर्नुहोस्, 62-63 भन्दा अगाडिको संविधान अत्यन्त राम्रो, यसको तुलनामा धेरै राम्रो संविधान थियो। हालाकि त्यहाँ राजतन्त्र थियो, राजतन्त्रपट्टि म कुरा गर्दिनँ अहिले। लेखाइकोमा सुन्दरता थियो, त्यसमा भएका व्यवस्थाहरू बडा कम्प्याक्ट थिए, बडा राम्रा थिए। अहिलेको तपाईँको संविधान हेर्नुहोस् त, यी दुईटा संविधान तुलना गर्यो भने पनि यो संविधान अत्यन्त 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 कमजोर र नेपालले चाहेको राजनीतिक स्थिरतालाई झन अस्थिर बनाउने बिउहरू यो संविधानमा रोपिएका छ। जस्तै मैले भनौँ, फेरि कुरा आउँछ निर्वाचन प्रणालीकै हामी कुरा गरौँ, थ्रेसहोल्डको कुरा हामी नभएका कुराबाट हामी सुरु गरौँ, न्यायपालिकामा न्याय परिषदको जुन संरचनाका कुरा हामी हेरौँ भने त्यसकारण यी संविधानको एउटा चाहिँ प्रजातान्त्रिक संविधानमा जनताको हक अधिकारको ग्यारेन्टी, त्यो गर्नको लागि चाहिँ स्वतन्त्र न्यायपालिका, त्यसपछि गएर देशमा व्यवस्थापिका, एउटा जनताप्रति जिम्मेवार व्यवस्थापिका र त्यो व्यवस्थाप्रति जिम्मेवार सरकार हुनुपर्ने, त्यस किसिमको संयोजन मिलिराखेको स्थिति चाहिँ अहिले देखिँदैन।
अब मानिस के भन्छन् भने जनताको 70 वर्षदेखिको मानिसको, नेपाली जनको अरे 70 वर्षदेखिको सपना यो संविधान सभाबाट जारी भएको 2072 को संविधानले साकार पार्यो भनेर यत्रो छाती बनाएर गौरव गर्छ।
म तपाईँले बडा राम्रो प्रश्न उठाउनुभयो। वास्तवमा यो नेपाली जनताको सपना नै थिएन। तपाईँलाई भन्नुहोस्, राजा त्रिभुवनले गरेको घोषणालाई टिपेर यो कुरा भनिए होइन र? राजा त्रिभुवन जब दिल्लीमा उहाँ चाहिँ एउटा शरणार्थीको रूपमा जानुभयो, गइसकेपछि सबै तानाबाना त दिल्लीमा बुनियो। त्यो बेलामा राजाले जे भाषण गरे होलान्, जे भाषण गरे त्यो भाषण कसले लेख्यो? राजदरबारले कहिले हामीले लेखेको छौँ भनेर कहिले भनेको छैन। राजदरबारको त्यस्तो सेक्रेटरिएट पनि त्यहाँ थिएन। काङ्ग्रेस चाहिँ के छ भन्दाखेरि 7 सालको क्रान्ति गर्ने अगुवा काङ्ग्रेस पार्टी थियो। काङ्ग्रेसले गरिदिएको पनि होइन, त्यो काङ्ग्रेसले गरिदिएको पनि होइन र राजाकोले स्वेच्छाले त्यो लेखेको पनि होइन। किन भन्छु भने यदि राजाले स्वेच्छाले त्यो लेखेको यदि हुँदो हो त वैधानिक के अरे गणतन्त्रको कुरा, नेपाललाई वैधानिक प्रक्रियाबाट गणतन्त्रमा लैजाने कुरा कहिले राजाले लेख्छ? आफूले आफूलाई सक्रिय गरेर राजाले गणतन्त्रको कुरा लेखिएको भाषण कहिले पढ्छ, कहिले लेख्छ? त्यस कारणले जति अहिले यहाँ कुरा गर्छन् मानिसहरू, नेपाली जनतालाई बेकुफ बनाउने कुरा हो त्यो कि 65 वर्षको सपना भनेर भने एक दिन नाम नभनौँ, प्राइभेट गरेको कुरामा एकचोटि एउटा अहिले सत्तारूढ दलका ठुला नेतासँग एकचोटि मेरो भेट भयो।
अनि मैले तपाईँहरू के भन्नुहुन्छ यो 65 वर्षको 65 वर्ष, उनले पनि धेरै पटक मैले टेलिभिजनमा पत्रपत्रिका देखेँ 65 वर्षको सपना, 65 वर्षको सपना भने मैले सुनेको थिएँ।
कण्ठाग्रे छ, कण्ठाग्रे।
अनि मैले उसलाई भने के भनिरहनुहुन्छ तपाईँ भने, श्री तपाईँले भनेको कुरा एकदम ठिक हो, तर हाम्रो बोलीमा त्यो बानी नै लागिसक्यो, बोल्ने बानी नै लागिसक्यो, धेरै पटक बोलिसकियो, अब त्यो नबोल्नु पनि भएन, छोड्नु पनि भएन। यस्तो त्यो कुरा के हो भने राजाले त्यो चुनाव गर्दाखेरिको अवस्थामा त्यो बेलामा त्यही भएर पनि मलाई लाग्छ संसदीय चुनाव हुनुको लागि ढिलाइ भयो होला। र बीपीले जानेर नजानेर जानेर चाहिँ के छ भने त्यो चाहिँ त्यसलाई स्वीकार गरेर त्यही बेलामा गणतन्त्रका कुरालाई त्यही बेलामा तिलाञ्जली दिएर त्यसपछि सबै राजनीतिक दलहरू संसदीय निर्वाचनमा सहभागी भएका होइनन्। अब अहिले आएर 65 वर्षपछि भनेर आएर अनि 65 वर्षको सपना भनेर त्यो सपना त अर्कैको थियो, अर्कैको थियो। किनभने एउटा कुरा हामीले हेर्नुपर्छ, मोहन शमशेरलाई जुन जुन श्रावण 2007 साल श्रावणमा चाहिँ कति जोड बलका साथ चाहिँ के छ भने त्यो 50 को सन्धिमा हस्ताक्षर गरेर लगाएको थियो। त्योभन्दा अगाडिको इतिहास तपाईँले हेर्नु पऱ्यो, ए यसो गर्ने गर होइन नि त्यो बेला अङ्ग्रेज सरकारले पनि, नत्र नेपाललाई चाहिँ हामी इन्डिया मिसाइदिन्छौँ भने कतिचोटि थ्रेट दिएको थियो। त्यो त पहिलादेखिको चलेर आइरहेको छ। म अहिले भर्खरै चाहिँ त्यो इतिहास पढ्दैछु।
त्यो इतिहासको ठ्याक्क त्यो जोड्दा नि, अनि यो फेरि काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरूले के भन्छन् भने यो 2072 को संविधान जुन जारी छ अहिले नेपालको, यो संविधान जारी गर्न छिमेकीहरूले नचाहँदा नचाहँदै हामीले आफ्नो बुताले आफ्नो हुतीमा जारी गर्यौँ। तत्पश्चात फेरि एउटा सहमति गरेको छ नि, 16 बुधे कि कता क्या कति कति बुधे भन्छ बुधाबाट हैरान छ, 12 बुधे, 16 बुधे, 8 बुधे, 9 बुधे, 22 बुधे, कति बुधे कण्ठ पार्दा गाह्रो छ।
त्यो बुधेको कुरै कति बुधे कति बुधे बुधा हैरान छु बुधाबाट 9 बुधे कति गाह्रो
त्यसकारण त्यो बुधे पनि हामीले आफ्नो हुतीमा आफ्नो बुतामा गरेको, त्यसैले गौरव एकदम गर्विलो छाती, ठुलो छाती बनाएर हामीले गौरव गर्नुपर्छ भन्छ नि। यो त पहिले यहाँले भनेकोसँग त अलिक मेल नखाएको हो, किनभने त्यो र त्यो त फेरि अलिक मेल खाएन, के गर्नु।
होइन। एउटा कुरा नि, आफूले जे काम गर्छ नि त्यसले त्यस कुरामा गौरव गर्न उसलाई दिनुहोस् क्या। जसले जे कुरा गर्छ त्यसले गरेको कुरालाई उसले गर्व गर्यो भनेर त्यसले कुनै अचम्म मान्नुपर्ने कुरा होइन। कुरा चाहिँ के थियो भनेदेखि मैले पनि त्यो बेलामा लेखहरू पनि लेखेँ। अब त्यसमा त्यो लेखको अर्थ अर्को लगाउलान् मान्छेले। संविधान सभालाई 4 वर्ष चाहिँ को लागि चुनिया थियो। 4 वर्षमा 4 वर्षका लागि चाहिँ गठन भएको संविधानमा त्यस्तो साह्रो हतार गर्न पर्ने किन कारण पर्यो? त्यो एउटा मुख्य कुरा के हो? किनभने व्यापक छलफल गरेर वार्ता जुन अहिले भन्छ नि, त्यो वार्ता त्यही बेलामा त्यो निरन्तर रूपमा वार्ता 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 भएको भए एउटा निष्कर्ष आइपुग्न सक्थ्यो। जहाँसम्म कसको विरुद्धमा चाहिँ उनीहरूले आफ्नो चाहिँ त्यो गरेको कुरालाई गर्व गरे, कसको समर्थनमा गरे, त्यतापट्टि हामीलाई जाउँ। तर एउटा रियालिटी चाहिँ के पक्कै हो भने हामी पृथ्वीनारायण शाहले भनेको जस्तै दुई ढुङ्गाको बिचको तरुल हौँ हामी, यसमा कुनै शङ्कै छैन। हामीले बढ्ता बढ्ता एउटा स्वतन्त्रताको पनि एउटा लिमिटेसन चाहिँ छ। तपाईँ घरमा सारा हुनुहुन्न क्या, त्यहाँ तपाईँको छोरा छन्, तपाईँको चाहिँ ऊ छन्, छिमेकी पनि छ, छिमेकी पनि छ। तपाईँले छिमेकीलाई पनि असर नपर्ने काम मात्रै तपाईँ गर्न सक्नुहुन्छ। तपाईँको घरमा रात दिन बाजा बजाइदिनु थाल्नुभयो भने त्यो छिमेकीलाई डिस्टर्ब गर्छ, बजाउनु त तपाईँले आफ्नो घरभित्र बजा बाजा हो नि त त्यो, होइन? त्यस कारणले मैले के भन्नु खोजेँ, अब के कुरामा चाहिँ कुनै छिमेकी के कारणले चिडिया छ, उसलाई चिडाउनका लागि हामीले यो कुरा गरे भनेर भन्नु पनि जरुरी छ। त्यसको अर्थ मैले छिमेकीको चाहिँ समर्थनबाट संविधान आउनुपर्छ भने किमार्थ भने होइन, तर हामीले त्यो सन्तुलन चाहिँ गर्न सक्नु पर्थ्यो क्या। त्यो सन्तुलन गर्न नसकेर असन्तुलित दिमागको उपजका रूपमा यो संविधान आयो। अनि त्यसले गर्दा यहाँ चाहिँ अस्थिरता अस्थिरता र अस्थिरता हुने कारणमध्ये त्यो झन् प्रमुख कारण भएर बनेर रह्यो, कारण चाहिँ त्यो।
म अब करेन्ट इभेन्टमा तपाईँलाई केन्द्रित आएँ है त। अहिले राष्ट्रिय सहमतिको सरकार यो नारा, यो प्रयत्न जारी छ कि पुष्पकमल दाहालजीको पार्टीको हेडक्वार्टरले निर्णय गर्यो बृहत राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भन्नु। त्यस तत्पश्चात उहाँको दौडधुप जारी छ। एमालेको नेतृत्वसँग उहाँले कुरा गर्नुभयो, अनि उहाँले भन्नुभयो कि भद्र सहमति भएको थियो। एमाले भन्छ भद्र सहमति समिति केही भएको थिएन, तपाईँहरूले प्रस्ताव ल्याउनु भयो, हामीले नस्वीकारे हो भनेर एमालेको नेतृत्व भनिरहेको। त्यसपछि फेरि उहाँ जानुभयो शेरबहादुरजी कहाँ। शेरबहादुरजीले पहिले तपाईँले मलाई धोका दिनुभयो, तपाईँको प्रधानमन्त्री नेतृत्वलाई त हामीले स्वीकारेको हो, तपाईँ आफै युटर्न गरिदिनु भयो, अब कसरी विश्वास गर्ने, पहिले तपाईँ रिजाइन गर्नुहोस् अनि त्यसपछि हामी विचार गर्छौँ भनेर भन्ने कुरा गर्नुभयो भनेर आम सञ्चार माध्यमहरूमा आइरहेछ।
अब बताइदिनुहोस्, यो समग्र घटनाक्रम हेर्दा काहीँ न काहीँ केही न केही भइरहेको छ जसको कारणले राजनीतिक अस्थिरता यथास्थितिमा नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम अघि बढ्दैन है, अलिकति बाङ्गो टिङ्गो ढङ्गले अघि बढ्ने त्यस्तो दिशा, त्यस्तो सङ्केत गरेको छ भनेर मानिस भन्छन्।
यो
यो घटनाक्रमलाई तपाईँको विश्लेषण सुनौ न, कसरी हेरिनुपर्छ, के भइरहेछ र के हुने सम्भावना तपाईँ देखिरहनु भएको छ?
एउटा कुरा प्रचण्डजीको जब हामी कुरा गर्छौँ उहाँले साह्रै विगतका कुराहरू सम्झाउनुहुन्छ र अहिलेको परिस्थितिलाई उहाँले आकलन गर्नुहुन्छ र उहाँले आफूलाई अत्यन्त असुरक्षित महसुस गर्नुहुन्छ, अत्यन्त महसुस गर्नु। अब उहाँको विदेश जानलाई चाहिँ नि नसकिने एउटा मानसिकता उहाँकोमा त्यसले जरा गाडिसकेको अवस्था छ। कसरी आफू र आफू जस्तै अरू नेताहरूलाई कसरी चाहिँ सुरक्षित गर्ने भन्ने सबैभन्दा बढी उहाँको चाहिँ नि चासो र सरकारको विषय छ अहिले।
पहिलो प्राथमिकतामा त्यो पर्यो।
व्यक्ति पहिला कुरा व्यक्ति व्यक्तिको कुरासित सम्बन्धित छ, व्यक्ति व्यक्तिको कुरासित छ। स्वाभाविक हो, उहाँले त्यत्रो विधि चाहिँ जनयुद्धको नाममा त्यत्रो नेतृत्व गर्नुभयो, हजारौँ हजार मान्छे मरे, हजारौँ हजार मान्छे मरेको मारेको विषयलाई लिएर अब अन्तर्राष्ट्रिय जगतमा पनि यसका चाहिँ नि मेसेजहरू त्यही अनुसारको गएको छ, अन्तर्राष्ट्रिय कानुनहरू पनि त्यस्तै छ। अब बेलायतमा चाहिँ थुनिएका लामाले झन् उहाँलाई झन् झस्काउँछ, हालाकि सेनाको मान्छे परिआयो त्यहाँ, तर त्यो सेनाको मान्छे भनेर त भन्नु भएन नि। त्यस्तै किसिमको इस्युमा अब उहाँको अस्ट्रेलिया जाने भ्रमण चाहिँ रद्द भयो र एकाएक रद्द हुनु पुग्यो। त्यसले गर्दा उहाँले आफूले कसरी सुरक्षित हुने आफ्नो जीवनकालभरसम्म भन्ने कुरालाई उहाँले चाहिँ अत्यन्त चिन्ताका साथ लिनुभएको मैले अनुभूति गरेको छु। मलाई चाहिँ त्यो लाग्छ। त्यसले गर्दा उहाँ ओलीसँग बस्दाखेरिका अवस्थामा म कति सुरक्षित हुन्छु, आफ्नो पार्टी कसको सुदृढ हुन्छ कि हुँदैन, आफ्नो पार्टी नै सिद्धियो भनेदेखि फेरि त्यो मेरो हालत के होला, किन पार्टीको ब्याकअप भएसम्म नै नेता नेता हुन्छ, नेता सुरक्षित महसुस गर्छ। पार्टीको कमजोर हुँदै हुँदै गइसकेपछि त त्यो नेता त झन् त्यस्तो चाहिँ विगत त्यस्तो भएको नेता त झन् उसले चाहिँ आफूले चाहिँ निरीह महसुस गर्दै गर्छ। त्यसले गर्दा उहाँको व्यक्तिगत अथवा उहाँको पार्टीका केही नेताहरूको यो समस्याले गर्दा यो समस्याको सिर्जना भएको थियो। अब काङ्ग्रेसको जब कुरा आउँछ, काङ्ग्रेस एउटा अचम्मको कुरा, काङ्ग्रेस सबभन्दा ठुलो राजनीतिक दल छ, सरकार उसको छैन। अब उसले अर्को चाहिँ पार्टीको नेताको नेतृत्वमा आफू जाने कुरो उसको लागि त्यो सम्भव छैन। उसको लागि राजनीतिमा असम्भव त केही पनि छैन, तर पनि सामान्यतया काङ्ग्रेसको चाहिँ काङ्ग्रेस अरू पार्टीको नेताको पछि लागेर सरकारमा जाने अवस्था म काङ्ग्रेस हुँ या नहुँ, सामान्य मान्छेले सोच्ने कुरा यही हो। भनेपछि अब उहाँ
तर यो सरकार ढाल्नलाई त प्रचण्डजीले अहम भूमिका मात्रै निर्वाह गर्न सक्नुहुन्छ। त्यस कारणले प्रतिपक्षको रूपमा काङ्ग्रेसको प्रतिस्पर्धा एमालेसँग छ मूलत, अनि एमाले र माओवादी केन्द्रको भोट ब्याङ्क एउटै छ।
एमाले
आगामी जो यदि निर्वाचनमा यथास्थितिमा गइयो भने त्यो समान प्रकृतिको भोट ब्याङ्क भएको हुनाले आफ्नो भविष्यमाथि असुरक्षित, उहाँले असुरक्षित देख्नुभयो प्रचण्डजीले। तसर्थ काहीँ न काहीँ अलिकति अन्यत्र मोडिनुपर्ने हुनसक्छ अथवा आफ्नो नेतृत्वमा भयो भने राजनीतिक भविष्य अलिक सुन्दर हुनसक्छ भन्ने त्यस्तो कल्पनासहित यो गरिएको हुनसक्छ नि।
होइन, उहाँको चाहना हुनु एउटा कुरा हो, तर यथार्थ के छ भने काङ्ग्रेसको नेतृत्वमा एमाले जाने अहिले तत्काल सम्भावना देखिँदैन। काङ्ग्रेसको नेतृत्वमा त्यस्तो हो, भयो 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 अब त्यो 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 भयो।
त्यो सम्भावना देखिँदैन। हिजोका दिनमा काङ्ग्रेसले सूर्यबहादुरजीको नेतृत्वलाई स्वीकारेको सानो पार्टी हुँदाहुँदै
अब त्यसका अनुभव पनि त पार्टीले सङ्गठित होला नि त, त्यसको अनुभव पनि त सङ्गठित होला होइन। त्यस कारणले पार्टी के भन्छ नि, पहिला जे भयो राजनीतिमा पछि पनि त्यही हुन्छ भनेर सबै कुरा भन्न सकिने अवस्था हुँदैन। त्यस कारणले मैले के कुरा भन्न खोजिरहेको छु भने यहाँ चुनावको जब तपाईँले कुरा गर्नुभएको छ तीन तहको चुनाव, तीन तहको चुनाव गर्दाखेरिको अवस्थामा मलाई त कता कता शङ्का लागेको छ, फेरि अर्को खिलराज रेग्मीको त्यो चुनाव गराउनलाई अर्को खिलराज रेग्मीको पुनरावृत्ति नहोला भनेर भन्न सकिँदैन। उसले उनलाई नमाने त्यो सम्भावना, उसले उनलाई
त्यो सम्भावना देखिन्छ है, किनभने एक अर्काबीच कसैले कसैको नेतृत्वलाई नस्वीकार्ने त्यो अवस्थामा प्रवेश गर्दैछ मुलुक।
नस्वीकार गरेपछि के भयो, त्यो कुरा चाहिँ दोहोरिन सक्छ। त्यो कुरा किन दोहोरिन सक्छ भने अब भन्नुहोस् न, तपाईँको एमाले एकछिनलाई भन्यो म चाहिँ नि त्यो उसले माओवादीले हामीले अब तटस्थ बस्छौँ, न काङ्ग्रेस न कम्युनिस्ट भनिदियो, भन्न त पाउँछ नि उसले। सरकार त गठन हुँदैन, सरकार गठन हुँदैन। अनि ओलीजीले एकतर्फी रूपमा निर्वाचन घोषणा गर्नु, अरूले मान्दिँदैन, हामी चुनावमा भाग लिँदैनौँ।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँ, त्यो सम्भावना छ है।
कुरा त्यो सम्भावना छ नि त, त्यो सम्भावना पनि त्यत्तिकै छ। त्यसले गर्दा मलाई चाहिँ के लाग्छ भने पहिला पनि गरिसके हो, फेरि गलत कुराको प्रेसिडेन्ट त हामी लिनु बडा चाहिँ माहिर छौँ होइन। अब खिलराजको पहिला चाहिँ नेतृत्वमा सरकारले चुनाव गराएकै हो शान्तिपूर्ण किसिमबाट, त्यस्तो अवस्थामा पनि अब पनि त्यस्तै प्रवृत्तिको व्यक्ति चाहिँ फेला पार्यो भने त त्यसले पनि त्यो चुनाव गराए भइहाल्यो नि भनेर कतैतिर चाहिँ यो कुरा गयो भनेदेखि तपाईँ अन्य तपाईँको चाहिँ अचम्म हुँदैन, त्यस्तो स्थिति छ।
तपाईँ एउटा बताइदिनुहोस् त, नेपाली काङ्ग्रेसले काहीँ न काहीँ त्यो प्रयत्न गरिरहेको छ भन्ने यो एङ्गलबाट समाचारहरू आइरहेछ नि त। अब प्रचण्डजीकै नेतृत्वलाई स्वीकार्दै काङ्ग्रेस त्यसमा सहभागी बन्ने, अनु केही साना पार्टीहरूलाई पनि मिलान गरेर जाने, अनि त्यो एमालेलाई अलिकति काहीँ न काहीँ यो अवस्थाबाट अलिक विमुख गराउने यस्तो प्रयत्न पनि भइरहेछ भन्ने आइरहेछ।
एउटा कुरा के भने काङ्ग्रेसले अहिले त्यस्तो कुरा आइराखेको त छ, तर मलाई त्यति भरपत्यार चाहिँ लाग्दैन होइन। तपाईँले पनि भन्नु भने
होइन, यसमा छिमेकीको पनि काहीँ न काहीँ चाहना छ, इच्छाले काम गरेको छ भनेर भनिन्छ।
होइन, त्यो होइन, यस्तो हो। हेर्नुहोस्, छिमेकीको चाहना चाहिँ कस्तो हुन्छ नि हामी पछि मात्रै थाहा पाउँछौँ क्या। यहाँ जस्तै मैले अहिले भने संविधान सभाको सबैले भनिरहेको छन् नि त 65 वर्षको सपना भनेर, पछि आकलन गर्दा त त्यो त होइन, पछि रियलाइज गर्लान् मान्छेले, अर्कै कुरा हो। छिमेकीले के गर्छ र माथिको चाहिँ नि राजनीति कसरी भइरहेको छ तपाईँलाई कल्पना थियो राजा हट्छ भनेर? थिएन नि। राजा विरुद्धको सङ्घर्ष आन्दोलन पनि थिएन 62-63को, निरङ्कुशता विरुद्धको थियो। तर भित्र के के खेल भयो, राजाले सेनाको चाहिँ के छ भनेदेखि छ भने उनको दम्ब राजाको त्यो थियो। फेरि त्यो राजाको त्यो सेना किन राजाको सेना भएन, त्यहाँ कसको हातमा भयो, या सेनाले आफैले स्वतन्त्र त्यो निर्णय गर्यो, त्यसको त विश्लेषण गर्नुपर्ने कुरा छ नि त। त्यस कारणले तपाईँको चाहिँ के छ भने यो छिमेकीको भित्री चाहना भित्री चाहना भित्री चाहना भन्न सकिँदैन। यहाँ कुनै राजदूत यहाँ आएर प्रमाण पठाउने हाम्रो सम्बन्ध अझ सुदृढ भएको छ भन्छन्, यस्ता औपचारिक कुरा गर्ने कुरा अर्कै कुरा हो, हामी बाहिर बाहिर बस्ने मान्छेले सुन्ने।
तपाईँको
तर भित्र करेन्ट कुन किसिमको चलिराखेको छ, भइराखेको छ भन्ने कुरा अन्डर करेन्ट तपाईँको चाहिँ थाहा हुँदैन कुरा त्यो।
अन्डर करेन्ट के के भइरहेछ थाहा हुँदैन। तपाईँको विचारमा ओली नेतृत्वको सरकार निरन्तर लामो समय अर्थात् चुनाव गराउने बेलासम्म जान सक्ने अवस्थामा छैन।
एउटा कुरा म बताउँछु, ओलीजीले यो सरकार 74 साल पनि कति गतेसम्म माघसम्म 7सम्म चलिरहन्छ पटक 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 भन्नु नै त्यो अस्थिरता अब असुरक्षित भएको त्यो प्रमाण हो।
माघ 7 भन्नुहोस् न, त्यस बेलासम्म सबै असम्भव छ भन्ने अर्थ होइन।
त्यो हो नि, सरकारलाई कसैले ढाल्न सक्दैन।
असम्भव चिजहरू बारम्बार दोहोऱ्याउने काम हुन्छ।
जुन कुरा चाहिँ तपाईँ मान्छेले प्रत्येक पटक दोहोऱ्याइरहन्छ त्यो सरकार कहिले पनि तपाईँको स्थिर हुन सक्दैन। एउटा तपाईँलाई एक्जाम्पल दिन्छु, म भर्खर राणाहरूको बारेमा पढायो भने चन्द्र शमशेर जस्तो शङ्कालु र अर्कालाई अविश्वास गर्ने मान्छे कोही पनि थिएन राणा प्रधानमन्त्रीहरूमा। तर चन्द्र शमशेरकै शासन 17-18 वर्ष चल्यो, त्यो कुरा अपवाद हो। तर अहिले ओलीको सरकार पनि तपाईँको त्यही किसिमको जहिले पनि जुन मन्त्रीका कुरा गर्नुहोस्, उनका पार्टीका मान्छेका कुरा गर्नुहोस्, अर्को कुरा गर्नुहोस्, यो सरकारले तिनटै चुनाव गराउँछ। तिनटै चुनाव गराउँछ भने वा मुङ्सिरमा चुनाव गराउने भने यो त हाम्रो प्रस्ताव मात्रै थियो भने करेक्सन देखिसक्नु नि तपाईँले। अहिले मुङ्सिरमा त अब निर्वाचन आयोगले पनि इफाइन भोट लगाएर चाहिँ गर्न त सकिन्छ, तर यो कुरा हुनुपर्छ भनेर तपाईँको शर्त राखिदियो। अब त्यो शर्त पुरा गरिदिने काम सरकारको हुन्छ। अब सरकारले तपाईँको चाहिँ प्रस्ताव गरेको छ, वास्तवमा पहिलो भाषण गर्दा त मुङ्सिरमै चुनाव हुन्छ भनेर भने हो। अब उसैले के भने त्यो त हाम्रो प्रस्ताव मात्रै थियो, त्यो निर्णय होइन भनेर ओलीजी पछि हटिसक्नु भएको छ। अब भनिसकेपछि
अब माघ 7 सम्ममा चुनावहरू हुन सकेन भने यो समय अर्थात् संसद व्यवस्थापिका संसदको समय अवधि त्यहीसम्म छ। त्यस बेलामा के अवस्था सिर्जना हुन्छ? हुन त एउटा बाधा अड्क फुकाउने त्यो संविधानमा ठुलो भ्वाङ पर्यो भने पनि बाधा अड्क फुकाएर सब काम गरी खान्छन्, गरी खाने त हुन् यिनीहरू भन्ने छ।
होइन, एउटा कुरा सुन्नुहोस्, यो राजनीति सबै राजनीति भने एउटा नीति स्वार्थीहरूको एउटा प्रत्येक गठबन्धनले चलाएको चाहिँ हुन्छ हाम्रो जस्तो देशमा। त्यो पोलिटिक्स डर्टी गेम हो।
त्यसैले त पोलिटिक्सलाई डर्टी गेम भन्छ होइन।
अब त्यो कुरा के हुन्छ भने त्यो अवस्थामा तपाईँको चाहिँ यो कुनै तेस्रो पनि भएन, उनीहरूले के संविधान संशोधन गरिदिन्छन्, के गर्नुहुन्छ र तपाईँले? त्यो कुरामा त इन्ट्रेस्ट मिल्छ नि फेरि उनीहरूले। अहिले तपाईँले बडा इन्फर्मल कुरा गर्नुहोस् पार्टीका नेताहरूसित, नेता भने मतलब माथिल्लाले त तपाईँसँग के कुरा खोल्छन् र मध्यम खालका नेतालाई नै भेटेर तपाईँले कुरा गर्नुभयो व्यक्तिगत रूपमा यहाँ टेलिभिजनमै आउला एउटा कुरा लगेर ल एकछिन चिया खाँदै गफ गर्नुहोस् त, उनीहरूले नै भन्छन् तपाईँको आखिरी म्याद नथकी त सुखै छैन।
होइन? अब मैले के अर्को एउटा कुरा के भन्नु खोजेँ नि, जुन देशमा प्रत्येक चुनाव गर्दाखेरि हामीले तटस्थ सरकारका नाममा राजनीतिक मान्छेभन्दा बाहिरको मान्छेलाई खोजेर लिएर आएर मन्त्रीको अध्यक्ष या प्रधानमन्त्री बनाएर संविधान संशोधन गर्दै बनाएर हामीले चुनावमा गर्न थाल्यौँ भने हाम्रो लोकतन्त्रको भविष्य अरू कस्तो होला? यो सरकार को बनाउँछ को बनाउँछ छोडिदिनुहोस्। म त के हुन्छ भने लोकतन्त्रको भविष्यको कुरा सोचिरहेको छु। कहाँ जताबाट गयो भने धरापमा छ, जताबाट गयो भने धरापमा छ लोकतन्त्र। किनभने यो संविधान नै हाम्रो यस्तो संविधान बनिएको छ, त्यो संविधानले नेपालमा स्थिरता स्थायित्व दिनै सक्दैन। कसरी दिन्छ यसले? सब कुनै आधारै छैन। होइन, त्यत्रो राम्रो न्यायपालिकालाई त अस्थिर बनाएर छाड्ने। हाम्रो न्यायपालिका त्यहाँ विकृति विसङ्गति अनेकन होलान्। मैले धेरै अध्ययन पनि गरेको छु, त्यसको अध्ययनका प्रतिवेदनहरू पनि आएका छन्।
म तपाईँ न्यायपालिकाको बारेमा पनि आउँछु कि एउटा पक्ष चाहिँ बताइदिनुहोस् त। कथम काङ्ग्रेसको नेतृत्वमा नि सरकार नबन्ने, ओलीजीले पनि निरन्तरता दिन नसक्ने, प्रचण्डजीको नेतृत्वमा पनि सहमति अथवा बहुमतीय जुन जुन खालका हुन् बन्न सकेन भने फेरि खिलराजजी जस्तो एउटा नयाँ व्यक्तिको फेरि उत्पत्ति भयो भने त्यस बेला यो संविधान सभाले जारी गरेको संविधानको भविष्य हुन्छ चाहिँ के?
मैले तपाईँलाई अघि भनिसकेँ, यस्तै यस्तै कुरा प्रत्येक निर्वाचनमा प्रत्येक पटक यस्तै कुरा दोहोरिरहँदाखेरिका अवस्थामा लोकतन्त्र भन्ने कुनै कुरा बाँकी नै रहँदैन भने सबभन्दा राम्रो कुरा के हो भने लोकतन्त्रको पहिलो शर्त भनेकै कुरा के चाहिँ हो भने पहिला चाहिँ नि एउटा संविधान,
होइन, तपाईँहरू काङ्ग्रेससँग समीप भएर काम गरे मानिस 7 सालदेखि उहिलेदेखि तपाईँहरूले निरन्तर प्रजातन्त्र प्रजातन्त्र भन्दै आउनुभयो।
यो 10 वर्ष अगाडि हो यो प्रजातन्त्र भन्नुहोस्।
अब पछिल्लो समय चाहिँ तपाईँहरूले लोकतन्त्र भन्ने कण्ठै पार्नु भएछ
हो, यसो हो नि, यसो हो, संविधानमा त्यही लेखिया छ, संविधानमा लेखिया शब्द भने म त अहिले पनि मैले त पटक पटक तपाईँको टेलिभिजनमा भनेको छु, लोकतन्त्र र प्रजातन्त्र भनेको के भनेर मलाई एकजनाले सोध्यो, फेरि म दोहोऱ्याएर भन्छु। मैले भने लबेदा सुरुवाल, दौरा सुरुवाल, मैलप सुरुवालमा जे भिन्नता छ, यो चाहिँ लोकतन्त्र र प्रजातन्त्रमा त्यही भिन्नता छ भने के भिन्नता छ भने मैले त्यही भनिदिएँ। मैले
गजब शब्दको गजब खेल हो है, चयन गजब।
गजब बेकारको कुरा क्या तपाईँको चाहिँ नि पहिलाका शब्द जस्तै अहिले भन्नुहोस् न, तपाईँको एउटा पहिलाको शब्दलाई चाहिँ चुनी चुनी फाल्ने बेला, जस्तै अहिले मुलुकी ऐनमा विस्थापन गर्ने अरू आउँदा ऐनहरू आउँदैछन्, यो मुलुकी ऐन भन्ने शब्दलाई फाल्नुपर्ने किन, के कारण पर्यो? त्यो त बडा ऐतिहासिक शब्द थियो, मुलुकी ऐन त जोड्न सकिन्थ्यो नि त। त्यसो मेरो भनाइको मतलब पुराना कुराहरूलाई जुन परम्परा इतिहासलाई चाहिँ तपाईँको चाहिँ मेट्छु भनेर त्यसलाई निरन्तर नदिएर हामीले कुनै ठुलो उपलब्धि गर्न त सक्ने होइन रहेछ। यो कुरो यस्ता कुराहरूलाई त तपाईँको ख्याल गर्नुपर्छ नि। त्यस कारणले मैले भन्नु खोजेँ प्रजातन्त्र लोकतन्त्र भन्नुहोस् जे भन्नुहोस्, अहिले त अब किनभने पत्रपत्रिका लोकतन्त्री भनेर लेखिन्छ, उसमा लेखिन्छ, उसमा लेखिन्छ, त्यस कारण तपाईँको कुरा के भने लोकतन्त्र भन्नु, लोकतन्त्र भन्नु र प्रजातन्त्र भन्नुमा केही तात्विक रूपमा अन्तर कहीँ कतैतिर केही छँदै छैन।
यो विषयको चाहिँ एउटा बिट मारौँ है त। अब यो प्राप्त उपलब्धि भन्छ अनि यो संविधान भन्छ होइन, अनि एज ए होलमा जुन ढङ्गले राजनीतिले जुन बाटो तय गरेर भनौँ अथवा बाङ्गो टिङ्गो बक्र छ जे भनौँ, यसको चाहिँ अब भविष्य के त, अब कसरी जान्छ त, अघि बढ्ला राजनीतिले लिने कोर्स चाहिँ के हुन सक्छ त?
राजनीतिले लिने कोर्स चाहिँ हेर्नुहोस्, यिनीहरूले समयमा बुद्धि पुर्याएर यो संविधानमा व्यापक संशोधन गरेर यसलाई स्वाभाविक एउटा राजनीतिक दस्तावेजका रूपमा नेपाललाई चाहिने राजनीतिक स्थिरता दिन सक्ने प्रावधानहरू सहितको स्वतन्त्र न्यायपालिकामा कतैतिरबाट हस्तक्षेप हुन नसक्ने किसिमको र चाहिँ निर्वाचन पद्धतिलाई समावेशी पनि चाहिन्छ, समावेशी नभई त हुँदै हुँदैन, तर निर्वाचन प्रक्रियालाई एउटा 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 ठिक ढङ्गसँग लाने एउटा चाहिँ तपाईँको बन्दोबस्त संविधानमा नगरेदेखि यो संविधान आफैमा धरापमा पर्छ र त्यो बेलामा यस्तो अराजक स्थिति आउँछ कि यो संविधानको भविष्य त्यस अवस्थामा यो कुरा नभएको अवस्था संविधान 2 वर्ष चल्ला, 3 वर्ष चल्ला, त्यसपछि यो संविधान चल्दैन।
अन्ततोगत्वा यो सिस्टममाथि को निरन्तरता उप तपाईँले प्रश्न गर्नुभयो, यो गाह्रो छ भन्ने।
हो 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 हो, गाह्रो गाह्रो छ।
अब मैले तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि भएको हुनाले तपाईँ न्यायपालिकाको विकृतिको बारेमा पनि तपाईँले कुरा गर्नुभयो। भर्खर नयाँ प्रधान न्यायाधीश उहाँले शपथ ग्रहण गर्नुभयो, हिजो शपथ लिनुभयो। उहाँले त्यो संसदीय सुनवाई समितिमा बोलेका केही विषयलाई मैले कोट गर्ने अनुमति चाहन्छु है, किनभने उहाँकै भाषा भएको हुनाले।
हस् हस्
उहाँले एकजना न्यायाधीशको बारेमा जो सिफारिस गरिएको छ, न्याय परिषदले सिफारिस गरेको विषयमा त्यो सपना मल्ल प्रधानलाई मैले सिफारिस गरे हो, पहिलेको प्रधान न्यायाधीशलाई दोष नदिनुहोस्, अरूलाई पनि दोष नदिनुहोस्, अरूलाई नदिनुहोस्, यो मैले गरे हो।
मन्त्रीलाई नदिनुहोस्।
एक। नम्बर 2, राजनीतिक मानिसको कुरा गर्नुहुन्छ तपाईँहरू। म नै नेविसंघको सभापति हुँ एक समयको। तपाईँहरूले मलाई सिफारिस गरिसक्नु भएपछि तपाईँहरू लपेटिसक्नुभयो। अब त्यो सपना मल्ल प्रधानका बारेमा किन कुरा गर्नुहुन्छ? 2 नम्बर 3, उहाँ के भन्नुहुन्छ भने यो विकास भएको राजनीतिक घटनाक्रम उप पनि उहाँले केही प्रश्नहरू उठाउनु भएको छ। अब बताइदिनुहोस् त, यो अवस्थालाई एज एउटा प्रधान न्यायाधीश, सिटिङ प्रधान न्यायाधीश, उहाँले बोलेको विषयलाई एज अ हाम्रो नेपाली समाज, प्रबुद्ध नागरिक, तपाईँ न्यायिक क्षेत्रको मानिस, वरिष्ठ अधिवक्ता, यसलाई कसरी ग्रहण गर्ने बताइदिनुहोस्।
यसो हो, त्यो कुरालाई दुईटा किसिमबाट हेर्नुपर्छ। एउटा कुरा प्रधान न्यायाधीश सुशीला कार्की सहितको न्याय परिषदले सपना मल्लको नाम सिफारिस गरिसकेपछि त्यसको बचाउका निमित्त त्यसको जिम्मेवारी लिने काम सुशीला कार्कीले गर्नुभयो। त्यो कुरा एउटा हिसाबबाट हेर्दा त्यो ठिक कुरा हो, किनभने आफूले गरेको निर्णयको विरुद्धमा आफैले संसदीय सुनवाई समितिमा त्यो अब त्यो लजिक नदिए उसले त्यसको विपरीत नजर दिने अवस्था आउँछ त। एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा त्यो हो। जहाँसम्म अब यो नि राजनीतिक व्यक्ति हुन्, राजनीतिक व्यक्तिलाई सर्वोच्च न्यायाधीश बनाइनु हुँदैन थियो भन्ने जो कुरा छ त्यो कुरा चाहिँ नि अब एउटा सैद्धान्तिक रूपमा त्यो रहिरहने भयो। तर हिजोको सुशीला कार्कीको अनुमोदनपछि अब सपना मल्लको पनि अनुमोदन हुने देखि, किनभने त्यो नहुँदो त सुशीला कार्कीको हुँदैन थियो। अब चाहिँ के छ भनेदेखि सपना मल्लको लागि बाटो खुलिसक्यो स्थिति चाहिँ त्यहाँ। किन प्रधान न्यायाधीशले नै के भन्नुभयो भने यो कल्याणजीको पनि श्रीमानको पनि चाहिँ यसमा चाहिँ होइन, अग्निलाई पनि दोष लगाउनु चाहिँ कानुन मन्त्रीलाई अग्नि दोष लगाउनु काम छैन, त्यो सबै जिम्मेवारी म लिन्छु भने एउटा कुरा चाहिँ के हो भने आफूले गरेको निर्णयमा अडिने एउटा व्यक्तित्वको रूपमा चाहिँ देखियो। तर अर्को पाटो छ, हाम्रो समस्या भनेको अदालत राजनीतिले ग्रस्त भइसकेको छ। उहाँले भन्नुभएको कुरा चप्पल, राजनीतिक चप्पल फुकालेर आउनुपर्छ भन्नुभयो, त्यो त साँच्चीकै माथिल्लो धेरै धेरै ठुलो चाहिँ आदर्शवादी कुरा भएको थियो। मान्छेले लगाइसकेको त्यो चाहिँ नि हाम्रो देशमा त्यो कुरा प्राय असम्भव।
त्यो व्यवहारमा त्यो सम्भव छ कि छैन? मैले अर्को विषय पनि सुशीला कार्कीजीको यसैमा जोड्न चाहेँ है। मैले धेरै महिलाहरू खोजेँ, पुष्पा भूषाललाई पनि मैले प्रयत्न गरेँ। उहाँले भन्नुभयो होइन नि दिजु, म त काङ्ग्रेस भइसकेँ, म त काङ्ग्रेसकै राजनीतिबाट गरी खान्छु, मलाई यसमा नलपेट्नुहोस् भन्नुभयो। तत्पश्चात धेरै महिला खोजेँ, कोही पनि रहन्छन्। म त अफगानिस्तानमा पनि त्यत्रा महिलाहरू चाहिँ प्रधान न्यायिक क्षेत्रमा रहेछन्, पाकिस्तानमा पनि रहेछन्, संसारका मुस्लिम देशहरूमा पनि त्यत्रो ठुलो सङ्ख्यामा महिलाहरूको न्यायिक क्षेत्रमा न्यायाधीश भएर बसेका, हामी कहाँ चाहिँ केही छँदै छैन, यो पनि भन्नुभयो। अब यो उहाँको विचारलाई एज अ फेमिनिस्टको रूपमा आएको यो विचारलाई यसलाई कसरी बुझ्नुपर्छ ल यो पनि बताइदिनुहोस्।
एउटा फेमिनिस्टको रूपमा मात्रै पनि नभनौँ है, कुरा के हो भने हाम्रो चाहिँ नि सबभन्दा ठुलो समस्या चाहिँ के छ भने अन्तको हाम्रो यहाँको यथार्थ धरातलमा नटेकिकन बाहिरको आफ्नो बचाउका लागि बाहिरका उदाहरणहरू ल्याउनु चाहिँ त्यो कुरा बेठेको कुरा हो। अब जस्तै कृष्ण अय्यरको कुरा गर्छन् यहाँ, अब सपना मल्ल प्रधान करिब करिब न्यायाधीश हुने पक्का भइसक्नुभयो। अब उहाँले अरूलाई बाटो देखाउने गरेर त्यो इन्डिपेन्डेन्ट आफ्नो चाहिँ जुडिसियरीमा चाहिँ रहेर आफ्नो चाहिँ के छ भने मौलिक एउटा चाहिँ कतैतिर नलागिकन तपाईँको चाहिँ त्यो कुरा गर्न सक्नुभयो भने त्यो भविष्यले बताउला उहाँको जस्टिफिकेसन ठिक रहेछ भनेर। यो त अब भविष्यको गौरवमा छ क्या। मैले भन्नु खोजेको कुरा के हो भने तर जज हुनुको निमित्त कोर्टकोमा निरन्तर प्र्याक्टिस गरेको मान्छे, कानुन व्यवसायमा प्रशस्त डुबेको, चुरुममा डुबेको मान्छे चाहिन्छ। सपना मल्ल प्रधानसँग मेरो व्यक्तिगत मलाई कुनै किसिमको लेनादेना, मेरो सैद्धान्तिक कुरा गरिरहेको छु। तर उहाँ चाहिँ नि कोर्ट प्र्याक्टिसमा उहाँ कति आउनुभयो, उहाँ त प्राय एनजिओतिर नै लाग्नुभयो, अनेक एवार्ड जित्नपट्टि लाग्नुभयो, सारा चिज गर्नुभयो। उहाँले कर्मक्षेत्र अर्कैतिर बनाउनु भएको थियो। त्यसपछि गएर चाहिँ नि महिला चाहिँ कसलाई बनाउने भन्दा एमाले उहाँलाई चाहिँ नि सभासद बनायो। त्यो कुरा चाहिँ नि सुशीला कार्कीले उहाँलाई आग्रह गरेर ल्याउने कुरा भन्दा नि सपना मल्लजीले आफैले न्यायाधीश हुनुहुन्छ कि हुँदैन। एउटा तपाईँलाई भनौँ, एउटा कुरा रेकर्डमा नभएको कुरा, कसैसँग भेरिफाई गर्न नसक्ने कुरा त्यो म आफै, मलाई पनि कसैले भन्यो होला नि त कुनै समयमा, मैले भने म त काङ्ग्रेस सदस्य, मैले त भन्नु हुँदैन भनिएको थियो।
भनिएको थियो है।
किनभने त्यो भन्नासाथ मलाई त त्यो काङ्ग्रेस भनेर हेर्छन् वकिलहरूले, अरू कुनै त्यस्तै मुद्दा पर्ला, फेरि अब त्यो बेलामा एउटा फैसला त्यस्तो होला, यो यस्तो कुराहरूमा फस्न हुँदैन भन्ने मलाई लाग्यो। मैले तपाईँसँग पहिलोपटक भनेको छु, त्यो हुनु हुँदैन। जब पार्टी मेम्बरसिप मान्छेले लिन्छ, लिइसकेपछि किनभने हाम्रो त यहाँ सम्पूर्ण कुरा पार्टी नै हो भन्ने छ क्या, व्यापार पनि राजनीतिबाट हुने होइन, कमाउ धन्दा जति हुन्छ राजनीतिमा लागेपछि त्यहाँबाट गर्न सकिन्छ भन्ने मान्यताबाट हुने, पद प्रतिष्ठा र मान्यता पनि त्यो राजनीतिमा लागेको मान्छेलाई बाट मात्रै हुन्छ भन्ने सम्पूर्ण कुरा राजनीतिमा मात्रै छ भनेर हिँड्ने समाजमा तपाईँले अन्तको जस्तो उदाहरण लिएर आएर यहाँ हुँदैन। उहाँ मैले भन्नु खोजेँ, सपना मल्ल प्रधानजीले नै आफूले मलाई म त यत्रो विधि आयो यो त्यस कारणले मैले चाहिँ नि यसमा बस्नु उचित छैन भनेर भनिदिनु भएको भए उहाँको हाइट अझ धेरै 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 बढ्थ्यो। त्यो कुरामा चाहिँ उहाँ चुक्नुभयो जस्तो चाहिँ मलाई लाग्छ।
अब एमालेका नि अथवा शासक पक्षहरू कतिपय के दाबी गर्छन् भने एक समय काङ्ग्रेसले आफ्नै मान्छेलाई प्रधान न्यायाधीश सिफारिस गर्यो, बनायो, घटनाक्रमले त्यो देखियो, केशवराज पिडालीको छोरा भनेर एकदम कसिएर नामैले। त्यस्तै अर्को एउटा फेरि लाइनमै हुनुहुन्छ, त्यो पनि काङ्ग्रेसकै अगुवाईमा त्यो प्रयत्नमा भयो, काङ्ग्रेसले गर्दा हुने हामीले चाहिँ नहुने भन्ने यस्तो दृष्टिकोण पनि यस्तो आएको छ।
यसो हो कुरा के हो भने, हो आएको छ। केशवराज प्रणालीको छोरा मलाई चाहिँ थाहा भएसम्म उहाँ काङ्ग्रेसको सदस्य हुनुहुन्थेन। फेरि यो कुरा पनि एउटा अप्ठ्यारो कुरा छ क्या। अब सिमसिम राजाको पालाको कुरा, जस्तै सुशीला कार्की त्यो उहाँले चाहिँ त्यो बेलामा विद्यार्थी युनियनमा हुनुभयो, त्यसपछि उहाँ चाहिँ स्वतन्त्र प्र्याक्टिसमा लाग्नुभयो, कुनै पार्टीको चाहिँ कतैतिर चाहिँ उ गर्नु भएन, कुनै तहको नेता नि बन्नु भएन, केही पनि हुनु भएन। उहाँले त्यो विद्यार्थी जीवनमा गरेका कुरालाई त्यसमा हामीले चाहिँ नोटिस लिइराख्ने कुरा भएन। तर उहाँले त्यो कुरालाई लिएर अर्को कुरामा डिफेन्ड गर्नु चाहिँ हुँदैन थियो क्या। डिफेन्ड गर्नुभयो, उहाँले गर्नुभयो, आफ्नो निर्णयको बचाउको लागि गर्नुभयो, त्यसमा मलाई भन्नु पनि केही छैन है। त्यस कारणले अब पहिला त तपाईँहरूले 7 सालभन्दा पछि जन्मेका मान्छेहरू त पहिला काङ्ग्रेसै काङ्ग्रेस थियो। 16 सालमा 15 सालको चुनावमा तपाईँको चाहिँ नि 2/3 काङ्ग्रेसले जितेको थियो, देशै काङ्ग्रेसमय थियो। त्यो बेलामा भएका मान्छेहरू सबै तपाईँको चाहिँ के छ भने कुनै न कुनै किसिमबाट काङ्ग्रेससँग जोडिएकै थिए। अनि 50 साल लड्दाखेरिका अवस्थामा पनि मान्छे त काङ्ग्रेसै जोडिएका थिए नि होइन। अब कम्युनिस्टको चाहिँ बढी चाहिँ नि उहाँको त 46 सालभन्दा र त्यसको आसपासबाट कम्युनिस्टको यो कुरा बढ्या हो। त्यस कारणले स्वाभाविक रूपमा निर्णायक तहमा काङ्ग्रेस नजिकका डेमोक्रेट भने काङ्ग्रेसभन्दा पनि डेमोक्रेट मान्छेहरू जस्तै लक्ष्मण अर्याल, उहाँ काङ्ग्रेसको सदस्य कहिले हुनु भएन नि, काङ्ग्रेस सदस्य होइन उहाँ। अब उहाँलाई नि काङ्ग्रेस भनेर भन्थे। त्यस कारणले जो स्वतन्त्र विचारबाट तपाईँको एउटा डेमोक्रेसीमाथि विश्वास गर्छ, त्यो विश्वास गर्ने मान्छेलाई पनि काङ्ग्रेस भन्नेहरूसित मैले के भन्नु तिनीहरूलाई, अब कुरा चाहिँ त्यो
तर एउटा भनिन्छ नि, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, यी तीन प्रमुख सरकारका अङ्ग, यिनीहरूको स्वतन्त्र अस्तित्व छ। अब साला खाला मानिसको बुझाइ कस्तोतर्फ केन्द्रित भइरहेछ भने कार्यपालिका, व्यवस्थापिका स्वाभाविक रूपले एज अ पोलिटिकल नेतृत्वले अगुवाई गर्छ, तर अब न्यायिक क्षेत्र पनि अछुतो रहेन।
हो, स्वाभाविक
त्यसैले जता गए पनि, जहाँ जानलाई पनि, जुन क्षेत्रको अगुवाई गर्न पनि राजनीतिक पहुँच र पोलिटिकल सामिप्यता चाहिँ दर्शाउनु पर्ने जरुरी देखियो भन्ने यस्तो अवस्थातर्फ उनको यो त बडा खतरनाक अवस्था भयो नि त।
हो। यो त
किनभने स्वतन्त्र मानिस, जो मानिस अलिकति फरक ढङ्गले पार्टीमा लपेटेर बिहानदेखि बेलुकासम्म जय नेपाल, लाल सलाम अथवा के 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 नाम दिएर दौडधुप त गर्न सक्दैन, अलिकति स्वतन्त्र अस्तित्व पनि राखेर बस्छ। अलिक व्यावसायिकताको नि कुरा गर्ने मान्छे त अप्ठ्यारो पर्ने भयो नि त। अब यो ठाउँ नपाउने भयो नि त, त्यो पार्ट पनि भयो, अथवा व्यावसायिक ढङ्गले गरी खाने स्थिति पनि नहुने भयो। त्यो यसलाई के गर्ने ल बताइदिनुहोस् त।
होइन, एउटा तपाईँले बडा सटिक प्रश्न उठाउनुभयो। अहिले जति नागरिक समाज भन्नुहोस्, अरू विभिन्न व्यावसायिक सङ्गठन भन्नुहोस्, कुरा हुन्छ व्यावसायिक हक हितको निमित्त हामीले लडेको भन्छ, जित्छ, जितेपछि त्यो मान्छे नेताकै झोलीको देउता बन्छ। अहिले हाम्रो समस्या भनेको अत्यन्त कमजोर नागरिक समाजका कार्डबाट, अत्यन्त कमजोर नागरिक समाजको कार्ड एउटा पार्टीको मैले एउटा डेमोक्रेसीको लागि मैले विचार दिने हो र त्यसलाई गर्ने हो भन्ने कुराको सट्टा त्यो मान्छे पार्टीको झोलाभित्र म किन त्यहाँ बस्यो भने म न्यायाधीश पनि हुन सक्छु, म राजदूत पनि हुन सक्छु, म चाहिँ के छ विभिन्न निर्वाचन आयुक्त पनि हुन सकुला, अथवा म विभिन्न ठाउँमा जान सक्ने मेरा अनन्त सम्भावनाहरू राजनीतिक दलसित आबद्ध भई म हुन सक्दिनँ भन्ने कारणबाट तपाईँको चाहिँ प्राय सबै प्राज्ञ, प्राय भनेको छु मैले, सबै प्राज्ञहरू त्यसरी विभाजित छन्। हेर्नुहोस्, सबै प्राज्ञहरू अहिले हाम्रो देशको स्थिति पोलिटिसियनहरूलाई मात्रै भनेर पनि नहुने, हामी प्राज्ञहरू परजीवी भएका छौँ। परजीवी जब हामी हुन्छौँ अनि देशले चाहिँ झन् बढ्ता दुर्दशा, किनभने एउटा चाहिँ नि एउटा यो कुरो त हुनै नसक्ने कुरा हो भनेर जन्म सिर्जना गर्न सक्ने मानिसहरू अहिले चाहिँ अत्यन्त न्यून अल्पमतमा परे।
ओपिनियन मेकरहरू समाजका बारेमा, राष्ट्र एज अ जनताका बारेमा एडभोकेसी गर्ने अधिकांश मान्छे काहीँ न काहीँ त्यो पोलिटिकल पार्टीका अनुयायी भएपछि त
हो। अब मैले तपाईँको 62 63 पछि म अत्यन्त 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 निष्क्रिय भएर म डेमोक्रेसी मात्रै सोच्न थालेँ मैले एउटा कुरो। अनि कतिपय दाइ किन यस्तो, दाइ त अप्ठ्यारो हुनुहुन्छ भने, किन अप्ठ्यारो भने मेरो कुरा तिमीलाई चित्त त बुझ्यो दाइ त, तर तपाईँको कुरा चित्त बुझाएर मैले तपाईँको जस्तै सोच बनाउन थालेँ भने त मेरो क्यारियर बन्दैन नि त, मेरो क्यारियर बन्दैन त, बन्दैन त भनेर भन्ने मान्छे धेरै मान्छेले मलाई त्यो कुरा गरेका छन्। त्यस कारणले मैले भन्न खोजेँ कि त्यसमा एउटा मान्छेलाई छिटो छिटो आफ्नो प्रसिद्धि लिने, छिटो कमाउने यो प्रवृत्ति मान्छेमा आम रूपमा चाहिँ बढेर गइरहेछ। जब त्यसो हुन्छ भनेदेखि अनि डेमोक्रेसी बचाउने कसले? डेमोक्रेसी बचाउने त नागरिक समाजले हो। डेमोक्रेसी बचाउने भनेको त स्वतन्त्र विचार राख्ने मान्छेले, ठिकको ठिक बेठिकको बेठिक भन्न सक्ने मान्छेले हो। अब जब कसैले आकांक्षा राखेर तपाईँको कुरा गर्छ भने त्यसले त्यसकै पृष्ठपोषण गर्न त्यो मान्छे लाग्छ। एउटा छुट्टै नागरिक समाजको आधार होला, एउटा व्यावसायिक सङ्गठनको चाहिँ नि नेताको छातामा मुनि बसेर होला। अब म भन्छु चुनावमा हुन्छ कतिचोटि हामी पनि भोट हाल्न जान्छु। अस्ति मैले भन्दै थिएँ एकजना ठुलो नेतालाई, कहाँ गएर भोट, ए भोट हाल्नेसम्म मेरो महत्त्व, त्यसपछि उनले के गर्छन् मलाई थाहा छैन। उनले आफ्नो चाहिँ नि लोयल्टी कहाँ गएर प्रस्तुत गर्छन् त्यो म सहज रूपमा बुझ्न सक्छु।
यो वर्तमानले नि, म कार्यक्रमको अन्तिमतिर आएँ कि यो वर्तमानले हाम्रो राजनीतिक भविष्य, हाम्रो मुलुकको भविष्य, जनताको जो अपेक्षा छ नि एज अ प्रजातन्त्र, यसै यो लोकसम्मतिमा आधारित भनेर भनिन्छ नि, विगतदेखि नै यो नारा बारम्बार सुन्ने गरिन्छ।
अब भनेपछि
तर एनजिओ र आइएनजिओहरूको बारम्बारको हरेक विषयको एडभोकेसी त्यही पेरिफेरीमा लपेटिएका हाम्रा नागरिक समाज, सोकल नागरिक समाज अनि प्रबुद्ध नागरिक जो आफूलाई व्यावसायिक बताउँछन्, राजनीतिक दलका नेताका घर घरमा धाएर आफ्नो ओपिनियन विचार राख्ने नागरिक समाज, यो समग्र घटनाक्रम र समानान्तर सत्ता जस्तो देखिएको यो एनजिओ र आइएनजिओहरूको जो प्रभुत्व, जो बढोत्तरी, यो समग्रले हाम्रो भविष्य वर्तमानले के सङ्केत गर्छ हाम्रो भविष्यलाई?
हो सोकल हो आएर हो
म कार्यक्रमको बिट मार्ने प्रश्न गरेँ यहाँलाई।
होइन, पुरा नेपाली जनता यसरी विभाजित मान्छे अब 30औं 40औं दलहरू छन्, त्यहाँ विभक्त छन्। जाति जनजाति लगायतका क्षेत्र क्षेत्रका मान्छेहरू सबै चाहिँ त्यही अनुसार विभाजित छन्। मान्छे विभाजित भइराखेका छन्। मूलत राजनीतिक दलले विभिन्न भाषा भाषी क्षेत्र जातिलाई एउटा सिद्धान्तमा समेटेर लानुपर्ने होइन र त्यो लान राजनीतिक दलहरू समर्थ भएको भए यो किसिमका कुराहरू आउँदैन थियो। अहिले त कति किसिमबाट तपाईँले खोज्दै खोज्दै जानु भने जीवराज भण्डारी एक्लो पर्न सक्छ, एक्लो पर्न सक्छ। किनभने यो गुटको, यो गुटको, यो गुटको, यो गुटको, म त क्षेत्र पनि मान्दिनँ, म त जाति धर्म पनि मान्दिनँ, यो पनि मान्दिनँ, त्यो पनि मान्दिनँ, म यो दल पनि मान्दिनँ, मेरो त सोची हो भनेर तपाईँ भन्न थाल्नुभयो भने तपाईँ एक्लो पर्नु। भन्नुको तात्पर्य यो अहिलेको राजनीतिक क्रियाकलापले देशलाई नराम्रोसित टुक्रा टुक्रा, भौगोलिक रूपमा मैले भनिरहेको छैन, मानसिक रूपमा मान्छेलाई टुक्रा टुक्रामा विभाजित गरिरहेको छ। त यस्तो अवस्था जब देशले बिहोर्नुपर्छ त्यस अवस्थामा कुनै न कुनै राजनीतिक दुर्घटना केही ढिलो वा केही चाँडो हुन सक्ने सम्भावना प्रबल छ। नत्र भने देशमा भयङ्कर ठुलो अराजकता आउँछ, अराजकता आएपछि त्यो कुरा चाहिँ हुन्छ।
वर्तमानले त्यो सङ्केत गर्छ।
वर्तमान
यसको अर्थ तरल राजनीतिक अवस्थाबाट हामी गुज्रिरहेका छौँ।
अत्यन्त तरल बुझिरहेको छ। हो, धन्यवाद मेरो विचार सुनिदिनु भएको।
हस् श्री हरि अर्यालजी, धन्यवाद यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्री हरि अर्याल, वरिष्ठ अधिवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।